आज 2078 वैशाख 1 गते हामी नेपालीहरूको नयाँ सालको उपलक्ष्यमा हामी लुबुभन्दा करिब 6 किलोमिटर माथि डाँडामा रहेको लाकुरी भन्ज्याङ जाँदैछौँ। हामी यतापट्टि रिङ रोड हुँदै गोर्खुचोक, गोर्खुचोकबाट सिधै इमाडोल, सानगाउँ हुँदै लुबु बस पार्क र त्यसपछि त्योभन्दा सिधै अगाडि अर्को बस पार्क जुन ढुङ्गिन बस पार्क भनिन्छ। यहाँबाट केही अगाडि गइसकेपछि दुईटा बाटो आउँछ। राइटपट्टि चाहिँ शुभतारा स्कुल जाने बाटो र लेफ्टपट्टि लाकुरी भन्ज्याङ जाने बाटो। हामी अब लाकुरी भन्ज्याङपट्टि लाग्यौँ। त्यसपछि हामी पिची पिच रोड आधी बाटो जति गइसकेपछि त्यहाँ कच्ची बाटो आउँछ। कच्ची बाटो पनि हामी सिधै जाँदै राम्रो राम्रो भ्यूहरूको आनन्द लिँदै हामी फाइनल्ली लाकुरी भन्ज्याङ चोकमा आइपुग्यौँ। यो बाटो सिधै तल जाँदाखेरि चाहिँ पनौती पुग्छ अगाडिपट्टि। राइट साइडमा चाहिँ हाम्रो उता पिकनिक स्पोट छ र लेफ्टपट्टि यता चाहिँ शृङ्गऋषि मन्दिर जाने बाटो छ। यो चाहिँ शृङ्गऋषि मन्दिर भनौँ या गुफाको प्रवेशद्वार हो। यहाँ चाहिँ सानो बाटो छ, यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँ गाडी जाँदैन, हामी हिँडेर जाँदैछौँ। यहाँको रमणीय वातावरणको आनन्द लिँदै यो भिडियोको माध्यमबाट यहाँहरू पनि हामीसँग जोइन रहनुहोला। हाम्रो देशमा रहेको यस्तो ठाउँको प्रचार प्रसारको लागि गरिएको यो सानो प्रयासलाई सपोर्ट गरिदिनु होला।
Happy new year!
Happy new year! यस्तो नेचुरल ठाउँ रहेछ, त्यसैले हामीले मास्क लगाएको छैनौँ।
म नि मास्क खोल्छु।
यस्तो नेचुरल ठाउँ त काठमाडौँमा कहाँ पाउनु नि, होइन? कसो बाबु?
सही हो।
यहाँ ऐसेलुको बोट पनि रहेछ।
यो तरकारी हो नि, कस्तो मिठो तरकारी हो यो है।
अलिक पाकेको रहेनछ।
यो कस्तो मिठो।
तपाईँहरूले हेर्दै हुनुहुन्छ यहाँ कस्तो राम्रो हरियाली ठाउँ छ, हेर्नुहोस् त। भरि धुलो लागेको छ, किनभने हामी एकदम धुलोको सामना गरेर बल्ल बल्ल आइपुग्यौँ हामी यहाँ।
बिहान गाडी धोएको सबै गाडी फोहोर भयो। यो ठाउँमा कस्तो नेचुरल भ्यूहरू छ, हेर्नुहोस् त। अगाडिबाट गाई आइरहेको छ। अबै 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 अबै।
तल जान्न, तल जान्न, छोड्दै। जाऊ, जाऊ।
गयो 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 गयो।
पानी खानु गएको, पानी।
तपाईँहरू हेर्न सक्नुहुन्छ कि गाई तल गएर पानी खाँदैछ।
पानी खाँदैछ। यो चाहिँ गाउँघरतिर तरकारी पकाएर खाइन्छ। यसको नाम चाहिँ के अरे, थोट्नी हो, थोट्नी। यो चाहिँ गेडागुडी पकाउँदाखेरि यसलाई यो पातहरू पनि अनि यो कमलो कमलो भएको यस्तो खालको यो डाँठहरू पनि हालिन्छ। यस्तो मैले थोरै यहाँ टेस्ट गरेर हेर्दैछु। यसको टेस्ट चाहिँ अलिकति अमिलो अमिलो, अलिकति टरो टरो खालको रहेछ। ल जाउँ।
अब अर्को नि गाई आयो। त्यहाँ एकजना गौमाता हुनुहुन्छ।
गौमाताले चाहिँ त्यहाँ मजाले घाँस सेवन गर्दै हुनुहुन्छ।
गाइस, तपाईँहरू हेर्न सक्नुहुन्छ यता खै चराहरू के हो कराइरहेको छन्। कस्तो सेटिस्फाइङ आवाज छ।
यदि यहाँहरू विकेन्डमा वा फ्यामिली पिकनिकको लागि कुनै पिसफुल ठाउँको खोजीमा हुनुहुन्छ भने यो ठाउँ एकदमै बेस्ट हो।
अब के कराइरहेको छ कि त्यो?
बर्खायाममा चाहिँ यो ठाउँमा ठुलो खालको जुका लाग्छ। यो ठाउँमा आउन त्यति राम्रो हुँदैन। यदि तपाईँ त्यस्तै परेर आउनुपर्ने भयो भने चाहिँ साथमा नुन ल्याउन सक्नुहुन्छ। नुनले गर्दाखेरि जुका छुट्याउन सजिलो हुन्छ। सकेसम्म त्यो टाइममा प्लानिङ नगर्दा नै हुन्छ।
मैले त कस्तो डर लागिरहेको छ यो ठाउँबाट हिँड्दाखेरि। गाइज, भ्लग एकदमै लामो हुनसक्छ, त्यही भएर I will see you त्यो मन्दिरमा पुगेपछि। सी।
बल्ल हामी फाइनली मन्दिर आइपुग्यौँ। हेर्नुहोस् त, यहाँ यस्तो खालको भर्याङहरू छ, जुन भर्याङहरू छ यसरी भर्याङ चढ्दै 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 यो चाहिँ मन्दिर हो। यहाँ मेरो बाबु चाहिँ भन्दैछ, यहाँ चाहिँ मन्दिर हो।
हामीले आधी घन्टा जति हिँडेर बल्ल अब तल
मन्दिरमा चाहिँ अलिकति भिडभाड रहेछ, अरूहरू पनि आउनु भएको रहेछ।
मास्क लगाउनु पर्यो।
अब हामी मास्क लगाएर मन्दिरमा इन्ट्री गर्दैछौँ।
यता हेर्न सक्नुहुन्छ, यता शिवलिङ्ग छ। खाली खुट्टा आएको।
चिसो पानी खानु पनि हुन्छ त्यो पानी।
यहाँहरूले हेर्न सक्नुहुन्छ, यो चाहिँ त्यो गुफा हो जुन गुफामा शृङ्गी ऋषि ध्यान गरेर बस्नुभएको थियो। उहाँकै नामबाट यो मन्दिर भनौँ या यो गुफा, यो ठाउँको नाम शृङ्गी ऋषि रहन गएको हो। यहाँ चाहिँ भित्र यसरी मन्दिर स्थापना गरिएर यसरी शिवलिङ्ग राखेर पूजाआजा गर्ने चलन रहेको छ अहिले।
हामी दुईजना,
मेरो सानो बेबी र म, मेरो बेबीले खुट्टा हलाएको हेर्नुहोस् त, कस्तो मजाले खुट्टा हलाउँछ मेरो बेबीले। वाउ, कस्तो
Happy New Year to everyone. Love you all. Happy New Year.
कस्तो रमाइलो ठाउँ रहेछ। चिसो पानी, पानीको मुहान भएको, मजाले पानी त्यहाँ बगिरहेको छ। यतातिरबाट खानेपानीको पाइप पनि लगेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। म अलिकति जुम गरेर देखाउँछु, हेर्नुहोस् त। यहाँ भित्रपट्टि चाहिँ आफै मन्दिरको भित्र पानी बगिरहने रहेछ भगवान्को उसमा। यहाँ पाइप लगेको रहेछ। अघि नै आउँदाखेरि चाहिँ सजिलो भएको थियो, अहिले चाहिँ भर्याङ उक्लिँदा उक्लिँदा स्वाँ स्वाँ भएको छ। अब हामी यत्रो लामो बाटो आउँदा आधी घन्टामा पुग्यौँ, अब कति बेरमा पुग्दो रहेछौँ। यस्तो अप्ठ्यारो गरेर यहाँबाट दाउरा बोकेर यसरी लाने रहेछन्। My God. यहाँ चाहिँ दिदी विश्राम गर्दै गर्नुभएको अवस्था। यहाँ हामी तरकारी टिप्दैछौँ। अघि नै जुन जाँदाखेरि देखाएको थियौँ नि, यो तरकारी खान मिल्छ भनेर, यो पनि घरमा लगेर टेस्ट गर्नुपर्छ कस्तो हुँदो रहेछ। म भिडियो पनि यहाँहरूसँग सेयर गर्छु। अनि सबैजनाको खुट्टा दुखिसकेको छ, लगभग 40 मिनट भइसकेको छ। यहाँ हाम्रो बेबी दुःख दिँदैछ खुट्टा दुख्यो भनेर। शृङ्गी ऋषि मन्दिर भ्रमण कार्यक्रम अब यहीँ समाप्त हुन्छ।
Hello.
High, हामी चाहिँ अब फाइनली पिकनिक स्पोटमा पुगिसकेका छौँ।
Hello. यहाँको भ्यू हेर्नु त कस्तो राम्रो छ।
अब हामी यहाँको भ्यू तपाईँहरूलाई देखाउँदैछौँ। हेर्नुहोस् है यहाँहरूले यहाँको भ्यू कस्तो राम्रो छ। ल हेर्नुहोस्, यो चाहिँ पिकनिक स्पोट लाकुरी भन्ज्याङ। धुलो चाहिँ फेरि बवाल हुँदो रहेछ, देख्न सक्नुहुन्छ। यस्तो बाटोमा हामी उक्लिनु पर्ने रहेछ। ल हेर्नुहोस् त यस्तोरी।
Hi, happy new year.
यहाँ मेरो छोराले भन्दैछ के अरे, माउन्ट एभरेस्ट क्लाइम्ब गरे जस्तै छ अरे। जे होस् रमाइलो छ। भिडियोको फर्स्टमा हामीले जुन लाकुरी भन्ज्याङको डाँडाको माथिको टप भ्यू हेरेका थियौँ, हामी फाइनली त्यो डाँडामाथि आइपुगेका छौँ। यहाँ आउनलाई चाहिँ दुईवटा बाटो रहेछ। हामी चाहिँ त्यो चोकबाट, लाकुरी भन्ज्याङ चोकबाट राइट साइडको बाटोबाट यहाँ आइपुग्यौँ। अनि अर्को बाटो चाहिँ आज बन्द गरेको रहेछ, न्यु इयरको कारणले होला। हावा पनि लागेको छ।
आज चाहिँ मजा आयो यसपालिको न्यु इयरमा।
किचन, सानो किपुटु किचन आयो। हाई भनिदेऊ।
यो ठिक छ बरु, गोडमेलो गोडमेलो छ।
अब हामी मसला मन्चको साथमा।
जुसको साथमा
आलु खाएर
इन्जोय गरिँदै
चाउचाउको साथमा।
अनि टोमेटो फ्लेभर कहाँ गयो नि।
यहाँ छ, यहाँ छ।
ल यस्तै आज चाहिँ जङ्क फुड खाने दिन रहेछ न्यु इयरको दिनमा।
चोकोफनको साथमा।
फाइनली अब हामी लाकुरी भन्ज्याङको पिकनिक पनि सिद्ध्यायौँ। लगभग 3 बजिसकेको छ। अब हामी घरतिर यसो प्रस्थान गर्दैछौँ।
प्रस्थान।
यहाँ हेर्न सक्नुहुन्छ, वाउ कस्तो राम्रो भ्यू छ। अब हामी फाइनली जाँदैछौँ गाडीतिर।
मलाई कस्तो सादा पानी खानु मन लाग्छ। गर्मी भयो, my God.
अब त्यसपछि चाहिँ सिधै हाम्रो घरतिर प्रस्थान हुन्छ।
कस्तो प्यास लाग्यो
अहिले चाहिँ
डिहाइड्रेसन गर्छ रे नि कोकले खान्छ। कोकले डिहाइड्रेसन गर्छ।
यस्तो धुलोमा हामीले यहाँ भिडभाड पनि अत्यन्तै रहेछ, त्यसैले हामी मास्क लगाएर हिँड्दैछौँ। हामीले यहाँ धुलोको यसरी भिडियो खिचेर यहाँहरूलाई देखाउँदैछौँ। यहाँ चाहिँ बाइकमा स्कुटरमा आउन चाहिँ निकै गाह्रो रहेछ। सकेसम्म ठुलो गाडी भएदेखि इजी हुन्छ। हाम्रो सानो गाडी भएर हामीलाई पनि अलिकति गाह्रै भएको थियो, तर जे होस् सकियो। यस प्रकारले देख्न सक्नुहुन्छ एकदमै गाह्रो हुँदो रहेछ र बर्खामा चाहिँ झन् चिप्लिने हुन्छ होला जस्तो लाग्छ मलाई। देख्न सक्नुहुन्छ यस प्रकारको कच्ची तर ग्राभेल भएको टाइपको बाटो रहेछ। यदि यहाँहरू आउन खोज्नुहुन्छ भने त्यही अनुसारले माइन्ड मेकअप गर्न सजिलो होस् भनेर मैले यो हरेक पलको भिडियो यहाँहरूसँग सेयर गर्दैछु, बाटो कस्तो छ, ठाउँ कस्तो छ भनेर।
To all viewers,
To all viewers.
फेरि
के?
happy new year to all
Happy new year.
Happy New Year to all viewers.
viewers.
Lakuri Bhanjyang.
कुन ठाउँ घुम्न गयो हामी?
लाकुरी भन्ज्याङ घुम्न गा।
ए लाकुरी भन्छ घुम्न त।
लाकुरी भन्ज्याङ घुम्न गयो हो।
फेरि भनिदेऊ त।
लाकुरी भन्ज्याङ घुम्न गा।
अब
हाई भनिदिनु न।
ठाडै
हाई।
धेरै ठाडो।
Hi, happy new year.
अब हामी लुगु नजिकै आइपुग्यौँ। यहाँ चाहिँ हामीले पिच रोड भेटाइसकेका छौँ। यहाँ चाहिँ बाटो राम्रो छ। यहाँ लुगुमा चाहिँ हाम्रो दिदीको घर छ। हामी एकछिन त्यहाँ विश्राम गरे पश्चात मात्रै अगाडि जान्छौँ। हेर्न सक्नुहुन्छ हाम्रो गाडीको स्थिति कस्तो भएको छ। यसरी सिसामा पनि यस्तो र उसमा पनि पुरै धुलो जमेको छ, यस्तो धेरै धुलो रहेछ। यहाँ हाम्रो सानो बेबी हात धुँदैछ। यहाँ हामीले एउटा स्पेसल स्ट्रबेरी खान पायौँ दिदीको घरमा, यस्तो ठुलो खालको स्ट्रबेरी इन्जोय गर्दैछौँ। हामी अब आफ्नो घरतिर जाँदैछौँ। यहाँ चाहिँ हाम्रो गाडी धुँदै हुनुहुन्छ।
त्यहाँबाट आउनु बेला यस्तो,
बाबाले गाडी धोइसकेपछि हामी जाने हो।
त्यहाँबाट आउँदाखेरि यस्तो फोहोर भएको थियो।
अघि नै मैले भिडियोमा राखेको थिएँ कति धेरै फोहोर भएको छ भनेर।
तपाईँहरू हेर्न सक्नुहुन्छ कि हामी उता माथि पहाडको माथिबाट अहिले आएको हो। सो या गाइज, अब घर पुगेपछि भेटौँला, भिडियो लामो हुँदैछ भाइ है। सो या गाइज, हामी घर पुग्यौँ। अब पुटु किचनसँग कुरा गर्नु।
फाइनल्ली घर पुग्यौँ। जाँदाखेरि कस्तो एनर्जी थियो, अब चाहिँ हाम्रो एनर्जी डाउन भइसकेको छ। बाई। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो पर्सनल फर्स्ट ब्लग हो यो। अहिलेसम्म हामीले ब्लग हालेको थिएनौँ हाम्रो च्यानलमा, 6 महिना जति भयो।
यो भिडियोमा हामीले धेरै धेरै मेहनत गरेको छौँ, त्यही भएर यो भिडियोलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। Thank you.